हेलो एभ्रिवान, सबैजनालाई welcome to my YouTube channel. अनि आज चाहिँ हामी जगडोल जाँदैछौँ। अनि यो हामी देखिरहनु भएको यो चाहिँ हाम्रो म बस्ने ठाउँ हो होइन। यहाँ पर बिचमा चाहिँ, बिचमा भन्दा नि देख्नुहुन्न, पर त्यो मेडिकल कलेजको नजिक हो मेरो घर चाहिँ। अनि आज चाहिँ हामी जगडोल जाँदैछौँ। बाटो हामी सर्टकट हिँड्दै गएको, रोडबाट पिचै पिच जाँदा ढिलो हुन्छ भनेर अनि हिँड्दै हिँड्दै यो सर्टकट बाटो आएको हो। यहाँ बाटो पनि यस्तो छ है, यो बाटो होइन, माथि पिच, यहाँ माथिसम्म पिच छ। अनि यहाँ माथि जाने हो आज चाहिँ हामी। यस सबैजना सन्चै हुन्छ होला। अनि आज चाहिँ हामी अब उता बस्ने भनेको थियो, म अब उता अलिक जाने अल्छी लाग्यो होइन, यता पर गएर बस्नु पऱ्यो। त्यहाँ पर एकदम राम्रो छ त्यहाँ बस्ने ठाउँहरू। अनि के अरे यो यहाँनिर चाहिँ साइक्लिङ गर्दा नि मजा आउने छ जोस् होइन, होइन है बाटो राम्रो रहेछ क्या, साइक्लिङ गर्नुको लागि चाहिँ एकदम राम्रो छ यहाँनिर भने मतलब अब भ्लगरहरूलाई हुन्छ नि, जसलाई एकदम चिल ठाउँ छ क्या साइक्लिङ गर्नुको लागि। अनि मान्छेहरू पनि एकदम आइबस्छ यतातिर। यो भाइहरूले चाहिँ गर्दै रहेछ यहाँ माथि। एकदम रुखहरू चाहिँ एकदम दामी दामी छ यार। रुख दामी भन्दा पनि यहाँको वातावरण एकदम आनन्द छ क्या। अनि फाइनली हामी चाहिँ अब यहाँ बसिसकेको होइन, बसिसकेर पनि यो लेज पनि खाइसक्यौँ। अब उसले खाँदैछ। यहाँ यस्तो ठाउँ चाहिँ एकदम कस्तो दामी ठाउँ छ क्या, बस्नु पनि मजा आउँछ क्या यहाँ बसेर खानु चाहिँ होइन। यहाँ तल भाइहरू फोटोसुट गर्दैछ। अनि के भनेदेखि अब हामी यहाँबाट अब आधी घन्टा पनि बस्दैनौँ होला सायद, जाने। अनि फेरि अब यहाँबाट फर्किँदै घर जाने हो। यहाँबाट हाम्रो घर कति पनि तल छैन, जे होस् आधी घन्टा लाग्छ हामीलाई, बिस्तारै हिँड्दै आएको। आज चाहिँ हामी हिँड्दै आएको, बाइक चाहिँ उता भाइले लगेछ होइन। अब हिँड्दै हिँड्दै आएको, आज चाहिँ एक्सर्साइज पनि हुन्छ भनेर। अनि अब यसको चाहिँ ठ्याक्कै 9 तारिकमा अब यसको फ्लाइट छ 10 बजीको, पुऱ्याउनु जानुपर्ने। म त्यो पनि भिडियो तपाईँहरूलाई देखाउँछु पछि अर्को एपिसोडमा होइन। अहिले चाहिँ घर जानु लागेको होइन। अब अल्छी भयो, धेरै बस्यौँ हामी, एक घन्टा जति बस्यौँ होइन। अब तपाईँहरूलाई भिडियोमा धेरै हुन्छ, त्यही भएर हामीले थोरै थोरै बनाएको छौँ। अब अर्को भिडियो अलिक पछि अलिक राम्रो आउँछ हाम्रो। अहिले आजलाई चाहिँ यति नै हो। अनि यो जङ्गल चाहिँ एकदम शीतल रहेछ क्या, एकदम आनन्द टाइपको। अनि अब यतैबाट जाने हो हामी। यहाँ तल देखिरहेको छ नि यो, ए देखेको रहेनछ, यहाँ तल घर देखिनु भएको छ नि, त्यहाँदेखि हाम्रो तलै पर्छ होइन। अब हामी यहाँबाट चाहिँ निस्किसकेको। अब के भन्नु छ अरू तपाईँहरूलाई, तपाईँहरू पनि आउनु मन पऱ्यो भने यहाँ आउनु सक्नुहुन्छ। यो चाहिँ एकदम राम्रो ठाउँ छ। अनि मैले भिडियोमा अघि भनिसकेको छु, यो लोकेसन चाहिँ हामी जगडोल हो, माथि जङ्गल होइन, एकदम यो टुरिस्ट एरिया हो। मान्छेहरू यहाँ निकै नै हुन्छ। यो न्यु इयरमा त झन् यो बाटोमा त एकदम प्याकाप्याक थियो। म चाहिँ एकदम अल्छी लागिरहेको थियो अघि होइन, अहिले चाहिँ एकदम मजा भइरहेको छ क्या, अलिक फ्रेस पनि भयो। यो तपाईँहरूलाई पनि यता आउनु मन लागेको छ भने यो जङ्गलतिर आएर यसो पिकनिक, फ्यामिली पिकनिक। अनि के भनेदेखि नि, म चाहिँ अब यहाँ सुतेर भ्लग बनाउनु पऱ्यो भन्ने सोचिरहेको थिएँ, अब कस्तो अल्छी लाग्यो होइन। यहाँ हेरौँ न, यस्तो आनन्दले सुतिरहेको छ, यो चाहिँ उठिरहेको छ। माथि माथि बाटो रोड छ यहाँ, यहाँ माथि चाहिँ के अरे मान्छेहरू हिँड्छ। यहाँबाट माथि गयो भने नेपालको झन्डा भएको ठाउँ पुग्छ। यस अनुहार त मेरो राम्रै आउँदो रहेछ हौ यस्तो घाममा त टल्केर। के अनि के भन्नु अब यस्तै हो है। भ्लग बनाउने तरिका खासै थाहा छैन मलाई, जस अहिले चाहिँ बनाउँदै गरेको प्र्याक्टिस। र पनि म यत्तिकै जस्तो बनाएँ त्यस्तै हालिदिने हो क्या होइन, प्र्याक्टिस त हो नि, मलाई के खत्तै बनाउनु पर्छ भने छैन। ल ठिक छ, निन्द्रा पनि लागेको, सुत्दिउँ न त चट्टसँगले। ल गाइस, हामी चाहिँ अब यही बाटो फर्किँदैछौँ, फर्किसकेको होइन। हो गाइस, सबैजनाले मेरो भिडियोलाई लाइक गरिदिनुहुन्छ होला, अनि सब्सक्राइब पनि गरिदिनु होला होइन। साथसाथै अब मेरो भिडियो मन परेमा तपाईँहरूले डेली हेर्न सक्नुहुन्छ। अब म डेली भ्लग हाल्छु। सो अहिलेलाई।